हाँस्न पाइन्छ नि।
भोलि आउँदा चाहिँ तिमीले आफ्नो आमा बाबा सँगै लिएर आउनु, बुझ्यौ? ल, जाऊ।
आमा, आमा, आमा।
हजुर नानु। ला नानी, के भयो? निधारमा चोट कसरी लाग्यो? ए डालीकाको बाबा, यता हेर्नु त, के भयो?
के के नै भयो जस्तो गरेर एउटा बोलाइबस्छ। नानी, नानी, के भयो? कसरी काट्यो यो?
खेल्दाखेरि भुन्टीले ढुसाले हिर्केको।
अनि भुन्टी भनेको चाहिँ को हो?
मेरो क्लासको साथी।
मेरो नानी, नरुनु ल, म भुन्टीलाई गएर पिटिदिन्छु नि ल।
नरुनु ल मेरो बाबु, कस्तो गुड गर्ल छे।
हन, यो अहिलेसम्म आउँदैन त। न बाउ आउँछ, न छोरी आउँछ, कता गएको नि? हन, अझैसम्म यो छोरीहरू आउँदैन, न बाउ आउँछ, न छोरी आउँछ। यो फोन गर्दा पनि फोन उठाउँदैन, कहाँ चाहिँ गयो होला यिनीहरू सबै? साह्रै सताइसक्यो यो बाउ छोरीले। ओ भुन्टी, भुन्टी, ओ भुन्टी, ए भुन्टी, हिँड। के साह्रो सताउनु सकेको यिनीहरूले, के साह्रो दुःख दिनु सकेको है? नरु अब, किन लुकेको भन त?
भोलि तपाईँ र बाबालाई स्कुलमा बोलाउनु मान्छ प्रिन्सिपल सरले।
अनि त्यसमा चाहिँ तँ किन रुनु? लुक्ने काम के थियो तेरो? तैँले के काम बिगारिस् भन त? नरु अब, भयो भयो, त्यसरी नलुक्नु अबदेखि ल। अबदेखि नलुक्नु त्यसरी ल। आमा हो, आमालाई टेन्सन हुन्छ नि अबदेखि ल, त्यस्तो नगर्नु ल, भनेको मान्नु। भयो अब।
स्यान्टे साइला हो मेरो नाम। स्यान्टे साइला। स्यान्टे हो, स्यान्टे साइला। उठ, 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 स्यान्टे उठ। स्याबास, स्याबास। स्याबास, स्यान्टे स्याबास। स्यान्टे साइला घर आइपुग्यो, स्यान्टे साइला। आज के बाँसघारीमा नसुतिकन आए। च्यासी? ओ च्यासी। च्यासी? च्यासी? ओ च्यासी। बुढा घरमा आएको, थाकेर आएको कामबाट, यसो चिया पानीहरू पनि सोध्नु छैन हौ।
हो कि तँलाई त त्यही कुकुरको मुत चित्त बुझेन तँलाई?
आमा, आमा, कुकुरको मुत धोकेर आएको भनेको के हो?
के होइन, कुकुरको गौत धोकेर आएको होला नि।
हँ?
चुप चुप लागेर।
बुझेन।
धोक त्यहीँ गएर।
बुझेन, चित्त बुझेन।
बरु देऊ न त्यही अमृत। अलि मुख सम्हालेर बोल है, तर करङ सरङ सोचेला। ऊ हेर त, बिहे अघि त तिमी बिना बाँच्न सक्दिनँ भन्थ्यौ, कि तिमी छैनौ भने त म पनि छैन भन्थ्यौ। अहिले त कि म छैन कि तिमी छैन, त्यही मोबाइलको ट्याप्रो हेरेर बस्नु, तर छोरा पनि त्यही एउटा डलर गर्नु।
अब रातभरि हल्ला गरेर बस्ने होइन, सुत चुप लागेर, भोलि नानीको स्कुल पनि जानुपर्ने छ।
कसैले कुरा बुझ्दैन मेरो। दिनभरि थाकेर आयो, छैन के पनि। छोरी, छोरी।
ला, रातभरि हल्ला गरेर बस्छ, ल हल्ला गरेर सुतिबस।
नमस्कार सर।
नमस्कार, भन्नुहोस्। तपाईँहरू हो भुन्टीको आमा बाबा?
हजुर।
हजुर सर।
बस्नुहोस् त। तपाईँलाई याद छ तपाईँलाई आज स्कुल किन बोलाएको?
खै थाहा भएन सर,
नानीले भनेन घरमा?
केही भन्ने छैन।
केही भनेको छैन हामीलाई त सर।
तपाईँको छोरीले चाहिँ उसको साथीलाई ढुङ्गाले हिर्काएर घाइते बनाएछ।
ला होइन होला सर, यो निकै छाडा भएको छ। मेरो छोरी यस्तो बदमास हुन थालिछ।
यसलाई नि, यसलाई यो भुन्टीलाई थप्पड नपुगेको नि डल्लै बाउको बानी सिकेर आएको छ, अन्त कहाँबाट हुन्छ त अनि?
जान्यौ खुबै मेरो बानी।
अब तपाईँहरू नै यसरी बाझ्नुभयो भने यसरी कहाँ हुन्छ भन्नुहोस् त? गार्जेन नै अलिकति ठिक ठाउँमा हुनु पऱ्यो नि, अनि पो नानीले पनि त्यही कुरा सिक्छ होइन? तपाईँले यसरी एकाअर्कामा बाजाबाज भयो भने नानीले के देख्छ, के सिक्छ भन्नुहोस् त?
म त राम्रो छु नि सर, नानीहरूलाई याद गर्छु सर। यो छ नि यो च्यासी साली दिनभरि त्यसको ट्याप्रो खेलेर बसिबस्नु जानेको छ। छोराछोरी याद गर्दैन है, गऱ्यो घरको काम, दिनभरि उसको ट्याप्रोमा लागिरहन्छ।
घरको काम गरेको चाहिँ देखेको छैन?
होइन, अब यसरी हेर्नुहोस् है, तपाईँले दिनभरि मोबाइल चलाउनु भयो होइन, अनि तपाईँले अब घरमा बसेर एटलिस्ट कमसेकम नानीलाई यसो याद गर्नुपर्ने हुन्छ, के गर्दैछ कसो गर्दैछ, उसको आनी बानी के छ होइन। आमा बाबाको जस्तो बानी व्यवहार हुन्छ होइन, तपाईँले घरमा जस्तो खालको माहौल बनाउनुहुन्छ नानीले त्यही सिक्छ नि त। भन्नुहोस् त, अब तपाईँहरूले अब मलाई थाहा छैन तपाईँले घरमा के गर्नुहुन्छ भनेर है, जाँड रक्सी खानुहुन्छ होला के कसो गर्नुहुन्छ होला है। जाँड रक्सी खाएर घरमा नानीको छेउमा यसरी तमासा पाऱ्यो भने त नानीले त्यही सिक्छ
सर, बाबाले त केही खानु हुँदैन, दाल रक्सी पनि खानु हुँदैन, गौत मात्रै खानुहुन्छ, खालि कुकुरको गौत। त्यही पनि आमाले भन्नुभएको मलाई।
हो र।
सर।
हेर्नुहोस् त, नानीलाई याद भइसकिसकेको छ तपाईँले के गर्छ कसो गर्छ भनेर। तपाईँको घरको बिचको झगडा नानीले चाहिँ देखिरहेको छ। अब त्यसको इम्प्याक्ट नानीले पर्दछ नि त होइन। अब आज एकजनाको टाउको फुटायो, भोलि अर्को उठाउला, अन्त यसरी सधैँ यस्तो घटना हुँदै गयो भने चाहिँ के गर्ने? हेर्नुहोस् दाजु, यो नानीको यो पहिलो काण्ड हो उसले गरेको है। र फेरि पनि यस्तो घटना दोहोरियो भने चाहिँ हामी नानीलाई स्कुलबाट निकाल्छौँ। र त्यति बेला चाहिँ तपाईँले स्कुललाई नभन्नु होला कि सरले सम्झाएन, सरले भनेन भनेर, हुन्छ?
अब त त्यस्तो हुँदैन सर, म पुरा याद गर्छु नि।
पक्का?
हजुर पुरा याद गर्छु।
हवस् त, तपाईँहरू जान सक्नुहुन्छ।
हुन्छ, नमस्कार सर।
हुन्छ हुन्छ हुन्छ, हवस् हुन्छ।